आदरणीय मित्रजन, हजुर सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। तपाईहरूलाई आज शुक्र गुरु अस्त भएको बेला अथवा अस्त भएको बेला कुन कुन काम गर्न हुँदैन र कुन काम गर्न मिल्छ त्यो सम्बन्धी जानकारी तपाईले यसबाट थाहा पाउनुहुनेछ। गुरु शुक्र अस्ताएर बाल एवं वृद्धत्वको अवस्थामा स्नान अथवा गुरु शुक्रको अस्तको बेलामा स्नान, सन्ध्या, पाञ्चायन पूजा, दुर्गा पूजा, चतुर्मासको व्रत, तुलसीको पूजा, तुलसीको विवाह एवं तुलसीको बोटमा हवन, जन्माष्टमी, रामनवमी, नवरात्रि, यमपञ्चक लगायत अर्को गति नभएका नित्य कर्महरू तर्पण, श्राद्ध, मृतकको क्रियाकर्म, आशौच, ग्रहणको स्नान आदि नैमित्तिक कार्यहरू गर्नुहुन्छ। यसको लागि शुक्र अस्तले फरक पार्दैन। यसको अलावा बगैँचाको निर्माण, जलाशयको निर्माण, गृह निर्माण आरम्भ, निर्माण सम्पन्न गृहमा प्रवेश, चन्द्रायणादि व्रतारम्भ, उद्यापन, तुलादान, महादान, सोमयाग, अष्टका श्राद्ध, आग्रयणेष्टि, प्रथम पाकर्म, उपनिषद व्रत, वेद व्रत, काम्य विसर्ग, शिशुको अतिक्रान्त संस्कार, दीक्षा ग्रहण, व्रतबन्ध, विवाह, कहिले नगरेको देवताको दर्शन, कहिले नगएको तीर्थ जान, अग्निहोत्रलीन, चातुर्मास याग, चतुर्मास्य याग समावर्तन, दिव्य परीक्षा गर्न, त्यस्तै एकाह, सप्ताह, नवाह आदि पुराण लगाउन, मन्दिर निर्माणको आरम्भ, देवता थापना, प्राण प्रतिष्ठा आदि अन्य दिनमा पनि गर्न मिल्ने काम्य कर्म गुरु शुक्रको अस्तमा तथा तिनको बाल्यत्व, वृद्धत्व र अधिक मास 6 मासमा पनि गर्नु हुँदैन।